एउटा बाँसलाई हुर्किनको लागि 5 वर्ष लाग्छ र स्टार्टिङ 4 वर्षमा उसको ग्रोथ केही पनि हुँदैन जस्तो देखिन्छ, ऊ वरिपरिको घाँसभन्दा पनि सानो देखिन्छ। र जब पाँचौँ वर्ष लाग्छ, त्यो बाँस यसरी बढ्छ, यसरी बढ्छ कि एक हप्तामै 30 फिटभन्दा पनि बढी माथि जान्छ। र झट्ट हेर्दाखेरि चाहिँ 4 वर्षसम्म बाँसले केही कामै गरेन भन्ने जस्तो देखिन्छ होला, तर खास काम गरेको थियो, अन्डर the ground काम गरेको थियो उसले। उसले चाहिँ आफ्नो रुट सिस्टमलाई डेभलप गरिरहेको थियो। उसले क्वाइटली, साइलेन्टली एउटा स्ट्रङ फाउन्डेसन गरिरहेको थियो, जसले चाहिँ उसको भोलि बिहान हुने एक्सेप्सनल ग्रोथलाई चाहिँ टेका दिन सकोस्। र जीवन पनि केही हदसम्म सिमिलर छ र हामी केही पढाइमा या केही गोलतिर ओरिएन्टेड हुन्छौँ र केही एचिभ गर्न खोजिरहेका हुन्छौँ र लाइफमा यस्तो यस्तो फेजेसहरू आउँछ जहाँ चाहिँ लाई लाग्छ कि सबै कुरा व्यर्थ छ, म एक इन्च पनि अघि बढिरहेको छैन, म केही गर्न सकिरहेको छैन जस्तो लाग्छ। तर हामीले बुझ्नुपर्ने कुरा यो छ कि जस्ट यिनी स्लो साइलेन्ट स्टेपहरूले चाहिँ यिनी तनाव।